म तपाईहरुको बीचमा वचन लिएर आएको छु। यो मेरो वचन होइन, परमेश्वरको वचन। तपाईहरु सुन्न तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? टुटेको हृदयमा परमेश्वरको वचन पस्छ। आमेन। फाटेको हृदयमा परमेश्वरको वचन पस्छ। हामीले शारीरिक भोजनहरू खान्छौँ र मात्रै हामीलाई शरीरबाट भित्रबाट एउटा शक्ति, एनर्जी आउँछ, हो कि होइन? शारीरिक भोजन बनाएर हामी बाहिर बाहिरै दल्यो भने हामीलाई शक्ति मिल्छ होइन? भात मासु पकाएर बाहिर बाहिर यसो घस्ने हो भने हुन्छ? हुँदैन नि, होइन? शक्ति पाउनलाई, हामी बढ्नलाई, बाँच्नलाई त्यो चाहिँ भित्र हाल्नुपर्छ, होइन? भित्र खानुपर्छ। परमेश्वरको वचन सुनेर मात्रै होइन, तर खानुपर्ने हुन्छ र मात्रै भित्रदेखि मान्छे परिवर्तन भयो भने आफै उठ्छ, आफै बस्छ, आफै हिँड्छ, यात्रा आफै गर्छ। पटक पटक दोहोऱ्याइरहनु पर्दैन है। तर मलाई मेरो जीवनबाट म आफैलाई अचम्म लाग्छ। अहिले यहाँसम्म सेनाई मण्डलीमा सेवकाई गर्दै आउने क्रममा यहाँसम्म पनि आउने परमेश्वरले यो मौका अवसर मात्रै होइन, मलाई यहाँसम्म ल्याउने योग्यको बनाउनु भयो। खास मैले विगतलाई अस्ति पास्टर बुवाको त्यो भोइसमेल सुन्दै गर्दा मैले सम्झिँदै थिएँ मेरो विगतलाई। म त यो योग्यको मान्छे त थिएन। वास्तवमा भन्ने हो भने म पहिला 61-65 सालतिर होला चर्चमा गएको थिएँ। मलाई खै कहाँबाट पास्टर आमाले वचनको प्रार्थना गर्न दिनुभयो। वचनको प्रार्थना सबैले गरे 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 लास्टमा म जिम गरेको गरेँ, मैले वचनको प्रार्थनै गरेन, चुप्प लाएर बसिरहेको मान्छे म। त्यस्तो मान्छे म कसरी यहाँ, मलाई अहिले अचम्मै लाग्छ है। लास्टमा पास्टर आमाले उहाँले नै अगुवाई गर्नुभयो अनि पछि भन्नुभएको थियो, मैले भाइलाई दिएको थिएँ, सुन्नु भएन, मैले सुनेको थिएँ, सुन्नु भएन होला, सुन्नु भएन छ भन्नुभयो है। त्यसरी कुरा मिलाउनु भयो, तर मैले साँच्चैकै सुनेको, तर मलाई थाहै थिएन कसरी प्रार्थना सुरु हुने, कसको नाउँबाट सुरु गर्ने। म त पास्टर बुवाको नाउँबाट सुरु गर्ने हो कि होइन, अब पिताको नाउँबाट हो कि येशूको नाउँबाट हो कि थाहै त छैन। अब के भनेर अन्त्य गर्ने हो। मलाई दिनुभयो, अब उहाँले कसरी दिनु, मेरो श्रीमती अलिकता अगुवा हुनुहुन्थ्यो, त्यसै कारण दिनुभयो होला। श्रीमान पनि राम्रै छ भन्ने लाग्यो होला उहाँलाई, अनि म त मजाले बसेको है। तर त्यस्तो खालेको मान्छे म आज यहाँसम्म परमेश्वरले डोर्याउनु भयो, म धेरै धन्यवादी भन्न चाहन्छु। जुन वचन हामी जब भित्रबाट मान्छे परिवर्तन हुन्छ, बाहिरबाट चाहिँ हुँदैन। जब जमिन भित्रबाट मूल फुटेर निस्कन्छ त्यो सधैँ बगिरहन्छ, सधैँ त्यो जमिन सिँचाइलो हुन्छ, सधैँ सधैँ भिजिराखेको हुन्छ। आकाशबाट भर पर्ने झरी चाहिँ एकछिन पर्छ, एकछिन सबै हिलो माटो गरान्छ, फेरि अर्कोचोटि धुलो माटो नै हुन्छ, धुलो नै उठ्छ त्यो ठाउँमा। त्यसै कारणले हामी भित्र जब वचनलाई लगेर हामीले त्यो वचन अनुसार हामीले पालन गर्छौँ, वचनलाई खान्छौँ भने हामी परिवर्तन हुन सक्नेछौँ र भएका पनि छौँ। आमेन। आउनुहोस्, आज म तपाईँहरूको बिचमा नम्रताको बारेमा बोल्न गइरहेको छु। खास विशेष गरिकन यो नम्रता भनेको के हो र किन नम्र हुनुपर्छ भनेर परमेश्वरले हामीलाई भन्नुभयो है। नम्र भनेको धेरै मान्छे मिठो बोली बोल्ने, चिल्लो बोली बोल्ने, जडौ भनेर ढोग्ने अनि थुचुक्कै भुइँमा बस्ने, कुर्सी छँदा पनि त्यस्तो हो कि होइन? अब परमेश्वरले नम्र भनेको शब्द चाहिँ कस्तो हो कि सत्य बोली बोल्ने, धैर्य गरेर धैर्य धारण हुने हो कि होइन? कि परमेश्वरले भन्नुभएको नम्र घमण्डलाई त्याग्नु हो कि होइन? एकले अर्कालाई आदर गर्नु हो कि? हामी बाइबलबाट हेर्नेछौँ।
कति धेरै मानिसहरू आज संसारमा तपाईँले हेर्नुभयो भने संसारका अधिकांश मानिसहरू बिचमा हामीले खोज्यौँ भने, यानि कि हामी संसार मात्र होइन, हामी आफ्नै मण्डलीभित्र पनि खोज्यौँ भने, मण्डलीभित्र मात्र होइन हामी आफैभित्र पनि खोज्यौँ भनेपछि कहीँ न कहीँ हामीले घमण्ड भेटाउँछौँ है। घमण्डको यो जड हुन्छ। घमण्ड गर्ने ठाउँ त छैन, तर मानिसहरूमा यो भेटिन्छ। गर्ने ठाउँ कुनै चिजमा पनि घमण्ड गर्ने ठाउँ छैन। तपाईँले मैले फेरिरहेको सास यो परमेश्वरबाट आएको हो। एक मिनट बन्द हुने हो भने यहाँ सबै सखाप हुन्छ। अनि यो तपाईँ र मेरो शरीर, तपाईँ र मेरो शरीर मेरै हो, तपाईँकै हो, निजी नै हो, तर तपाईँ र मैले बनाएको होइन। हामीले के मिहिनेत के परिश्रम गरेका छौँ। हामीले हाम्रो शरीर, हाम्रो शरीरका अङ्गहरूलाई हामीले भित्री अङ्गहरूलाई देख्न सक्दैनौँ, यो कसरी सजिएको छ, कसरी बनिएको छ, होइन? घमण्ड गर्ने ठाउँ त कहीँ पनि छैन, र पनि मान्छे घमण्डमा नै रहन्छ। जबसम्म हामी घमण्ड त्याग्न सक्दैनौँ, नम्रता आउँदैन। अस्ति म सेनाई मण्डलीमा यो कुराहरू बोल्दै थिएँ। कति मानिसहरूमा परमेश्वरभित्र, परमेश्वरको राज्यभित्र आएर पनि विभिन्न किसिमका गुनासोहरू गरिरहने, विभिन्न किसिमको प्रभु तपाईँले त एकदमै ऋण लिने होइन दिने पो भन्नुभएको छ, खै मेरो जीवनमा आज ऋणै ऋण छ, गुनासोहरू पोखिरहने। तपाईँले भन्नुभएको छ माग त दिइनेछ, खै त प्रभु भन्ने हुन्छ, तर देऊ त दिइनेछ भन्ने वचन फेरि हुँदैन। कति मानिसहरूमा अब प्रभु तपाईँले पृथ्वीमा अधिकार दिनु भन्नुभएको छ आफ्नो वचनमा, खै के अधिकार, मैले त केही पनि पाएँ, मसँग भएको अधिकार पनि यहाँ खोसियो, त्यस्ता गुनासोहरू भइरहन्छ। तर प्रभुले भन्नुभएको छ नम्रहरूलाई अधिकार दिइनेछ भनेको छ। हामीले पुरा वचन चाहिँ कतिचोटि हेर्दैनौँ। व्यवस्था 28 को 1-2 परमेश्वरले भन्नुभयो, होसियार साथ मेरो वचन पालन गर्नेलाई, मेरो आज्ञा मान्नेलाई पृथ्वीमा सबै जातिहरूमध्ये म श्रेष्ठ तुल्याउनेछु भन्नुभएको छ। हो, हामीले परमेश्वरसँग प्रार्थना गर्छौँ, कतिपटक हामी नम्रको वस्त्र धारण गरे जस्तो मान्छेले त्यो एउटा बनावटी, एउटा देखावटी पनि गर्छ। अनि जब परमेश्वरले आशिष दिनुहुन्छ, जब मान्छे एकदमै श्रेष्ठ हुन्छ, धनी हुन्छ, धनी भइसकेपछि फेरि जिउन बिर्सिन्छ। पटक पटक है हामी कति ज्ञान बुद्धिमा धनी होला, कति धन पैसामा धनी होला, कति म्युजिक कलाहरूमा धनी होला, मानिसहरू धेरै चिजमा धनी हुँदै जान्छ। पछि धनी भइसकेपछि फेरि उसले आफ्नो जिउने तरिका बिर्सिने जान्छ। तपाईँ र मैले हेर्ने हो भने मत्तीको पुस्तक 19:16 देखि त्यहाँनिर एउटा धनी युवकको कथा छ। कथा होइन, त्यो रेली घटना प्रभुसँग त्यहाँ कुराकानी भएको छ है। त्यो धन सम्पत्ति व्यवस्था 8:17 र 18बाट हामीले हेर्ने हो भने धन सम्पत्ति सबै परमेश्वरबाट आउँछ, परमेश्वरबाट नै आउँछ त्यो सबै आशिषहरू। तर त्यही धनी युवकले प्रभु मैले असल जीवन जिउन, अनन्त जीवन प्राप्त गर्न के गर्नुपर्छ भन्दै आएको छ। तिमी चाहिँ परमेश्वरको व्यवस्थाहरू पालन गर, हैन, एकले अर्कालाई छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। प्रभुले भन्नुभयो परमेश्वरलाई प्रेम गर, नचोर, नढाँट, व्यभिचार नगर, तिमीले व्यवस्था जानेका छौ, व्यवस्था पालन गर भन्ने बेला उसले अझ के भनेको छ, प्रभु यो त मैले पहिलेदेखि गरेको छु, अब मैले असल के गर्नुपर्छ भन्ने बेला येशू ख्रीष्टले भन्नुभएको छ तिमीसँग भएको सबै कुरा बेचेर दरिद्रलाई देऊ अनि मेरो पछि लाग भन्नुभएको छ। यो कुरामा साह्रै दुखी भएर ऊ चाहिँ फर्क्यो भन्ने कुराहरू छ। अनि पछि चेलाहरूलाई प्रभुले भन्नुभयो ऊँटलाई सिंहको नार्थीबाट छिर्नुभन्दा त होइन, धनी मानिसलाई परमेश्वरको राज्यमा पस्नुभन्दा त ऊँटलाई सिंहको नार्थीबाट छिर्नु चाहिँ सम्भव छ है। सिंहको नार्थीबाट त्यो व्यक्ति मात्रै छिर्नेछ जो मान्छे नम्र छ। त्यति धनी व्यक्ति, त्यो एकदमै धनी छ, तर सबै कुरा त्यागेर यदि त्यो प्रभुको पछि लागेको हो भए सिंहको नाथीबाट छिर्ने थियो। प्रभुले भन्नुहुन्छ बाटो साँघुरो छ है। त्यसै कारणले कतिचोटि मानिस धन पैसाको कारणले, आफ्नो सिपको कारणले, बुद्धिको कारणले, बलको कारणले मान्छे धनी घमण्ड भइरहेको हुन्छ मान्छेभित्र। त्यसै कारण आज प्रिय मित्र हामीलाई नम्रताको खाँचो छ। प्रभुले भन्नुहुन्छ तिमीहरू नम्र वस्त्र धारण गर भनेर प्रभुले भन्नुभएको छ। तपाईँहरू मैले हेर्न सक्छौँ यशैयाको पुस्तक यर्मिया 9:23 हामीले पढ्नेछौँ। तपाईँहरू छिट्टो भेटाउने व्यक्तिले पढिदिन सक्नुहुनेछ।
यर्मिया 9:23मा परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्।
आमेन। यहाँ परमेश्वरको वचनमा यो स्पष्ट कुरा लेखिएको छ, एकदमै हामीले बुझ्ने भाषामा कति राम्रो गरी यहाँ लेखेको छ। बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्। हाम्रो बुद्धि कति छ है, हामीले अरूलाई धेरैचोटि जाँच्छौँ तर आफूलाई जाँच्न चाहिँ बिर्सिन्छौँ। प्रभुले भन्नुभएको छ आफ्नो आँखाको मुडा चाहिँ निकाल, तर हाम्रो कतिपटक यस्तो स्वभाव आउँछ कि अरूलाई हरेक पटक हामीले जाँचिरहेका हुन्छौँ, उठ्दा बस्दा हामी जाँचिरहेका हुन्छौँ, तर आफूलाई चाहिँ बिर्सिरहेको हुन्छ। बुद्धि हाम्रो कति छ, हामीले परमेश्वरलाई आफूले आफूलाई जाँच भन्ने वचन केवल प्रभु भोजको दिनमा मात्र होइन, हरेक पल हरेक काममा हाम्रो बुद्धि चाहिँ कति छ हामीले कहिले जाँच गरेका छौँ? बुद्धि हुने मान्छेले बुद्धिको घमण्ड नगरोस्, त्यो त तलेर जानेछ होइन, त्यो त तलेर जानेछ। त्यो बुद्धि हुने मान्छेले बुद्धिको घमण्ड नगरोस्। अस्ति सेनाई मण्डलीमा मण्डली बनाउँदै गर्दा बेला हामीलाई एउटा काँटी हान्ने त आउँदैन, अनि के को बुद्धिको घमण्ड गर्ने? मैले त्यो कुराहरू मनमा गुनेरै राखेको छु, पछि छोरा नातिको पालामा भन्नु पर्ला भनेर अलिअलि अनुभव बटुल्दै आएको छ होइन। पास्टर बाबुहरूले धेरै अनुभव बटुल्नु भएको छ। एउटा काँटी नाप गर्न त आउँदैन, अनि कति चाहिँ हाम्रो बुद्धि छ प्रभुले भन्नुहुन्छ। अनि बलमा घमण्ड नगरोस्, बल हुने मान्छेले। हाम्रो बल कति छ हामीले जाँचेका छौँ, हाम्रो दाजुभाइले जाँच्नु भएको छ। दुईजना मान्छे फाइट गर्ने भने कति घन्टा कति सक्छ? मैले अस्ति भनेको तपाईँको बल कति छ, मेरो सेना चर्चमा तपाईँको बल कति छ, यो बालुवाको बोरीलाई उठाएर पर चोकमा लगेर फेरि यहाँ लिएर आउनुहोस् त भन्नुभयो। किन मान्छेको बल कति छ? मैले एक फेर जाँच्ने मौका पाएँ। म त्यतिखेर त्यति परिपक्व विश्वासी त होइन, तर काठमाडौँ कालीमाटीमा भरिया काम गर्दै बेला मजाले जाँचेँ आफ्नो बललाई। केटाहरू बाजी गरेर 172 किलोको भारी उठाउनु पर्ने अब गएँ है, 300 रुपियाँको लोभमा हो। खास गर्नेले त त्यहाँ 200 किलोको भारी पनि उठाउँदो रहेछ, तर उठाएँ। उठाउनु त दुईजनाले ओहोरबाट दुईजना परबाट एकदमै मलाई थामेछन्, मैले भारीलाई थामेको छु। त्यो यत्रै सिँढीमा पनि चढ्ने सकेन होइन, खुट्टा यस्तो यस्तो भएर जब त्यो ठाउँमा भित्र पसलमा लगेर, धेरै टाढा पनि होइन, पसलमा लगेर यसरी पछाडिपट्टि फालिएको त म त यसरी उफ्रेर माथि पुगेँ कि म आफै उफ्रेको होइन नि, त्यो त्यतिकै उफ्रिँदो रहेछ। थिचेको बेला थिचेको त्यो भारी फाल्दा त्यतिकै मान्छे उफ्रिँदैछ। त्यो यस्तो पसलको यस्तो रिङ लगाटोलाई नाघेर पल्लोपट्टि पो गएर म उफ्रेर क्या, कति नै हुने रहेछ हाम्रो बल। र त्यो त्यस्तो भारीले त्यो हालत बनाउन सक्को कसको विवाह, बाउको मात्र होइन बाजेको कसको विवाह देखेँ मैले त्यतिखेर। अब त्यस्तो त हुन्छ, हाम्रो बल चाहिँ कति छ, हाम्रो बल घमण्ड गर्नुपर्ने के नै छ हाम्रो होइन। त्यही कारणले प्रभुले भन्नुभएको छ तिमीहरू बल हुनेले चाहिँ बलमा घमण्ड नगर, धन पैसा हुनेले पैसा सम्पत्तिमा घमण्ड नगर भनेको छ। हामीसँग पैसा नै कति छ र? सेनाई चर्च अहिले त्यो भवन बनेकै भवन हो, त्यसलाई डेकोरेसन गर्नको लागि त कति प्रार्थना गर्नु पर्यो, कति चाहिँ अब प्रत्येकले अब निकाल्नु पर्यो होइन, मुठीहरू खोल्नु पर्यो।
धन पैसाको के घमण्ड? हामी एउटा चर्च त बनाउन सक्दैन एक्लै, एउटा घर त बनाउन कति जिन्दगीभरि लाग्छ होइन? एउटा घर तयार गर्न हामी विदेशिनुपर्छ। अनि घमण्ड गर्ने कहीँ पनि ठाउँ छैन प्रिय मित्र। हाम्रो जबसम्म हाम्रो घमण्ड हट्दैन तबसम्म नम्रताले धारण गर्दैन। मानिसहरू घमण्ड अनि गुनासो हरेक कुराले आफैलाई भित्र साह्रो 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 ढुङ्गा जस्तै, ढुङ्गा जस्तै है, ढुङ्गाको हृदय मान्छे आफैले बनाउँछ। त्यो धेरै बढ्दै गयो भने त्यो पत्थरी त्यो अपरेसन गर्छ नि, कति त अपरेसन गरेको मान्छे बाँच्दैन, धेरै जसो मान्छे बाँच्दैन अपरेसन गरेको। त्यो ढुङ्गाको हृदय बन्न जान्छ। त्यसले अरूलाई होइन आफैलाई असर पार्छ, त्यो आफ्नै शरीरलाई असर पार्छ, त्यो अरूलाई होइन। हामी परिवारमा घमण्ड गर्छौँ, हामीले एकअर्काको अधीनमा रहँदैनौँ, एकअर्कालाई हामी आदर गर्दैनौँ, एकअर्का भित्र हामी त्यस्तो प्रेममा रहँदैनौँ, घमण्डमा रहन्छौँ भने त्यो परिवारलाई दुःख त देला, तर आखिर असर चाहिँ त्यही व्यक्तिलाई गर्छ है। तर यो परमेश्वरको सेवा घमण्डबाट होइन, ढुङ्गाको हृदयबाट होइन, तर केबाट? मासुको हृदयबाट सुरु हुन्छ, नम्रताको हृदयबाट सुरु हुन्छ भनेर बाइबलले भन्दछ। त्यसै कारण त प्रभु येशू ख्रीष्टले मत्तीको पुस्तक तपाईँले निकाल्नुभयो भने मत्तीको पुस्तक 11 अध्यायको 29 पदमा यस्तो कुरा लेखेको छ। अलि यो मलाई यो ठुलो बाइबल पढ्न लागेको एक साल पनि भएको छैन, अलि मैले ढिलो पाउँछु है, तपाईँहरू भेटाउनु भने पढ्न सक्नुहुन्छ है, हामीलाई अलि छिटो पनि हुन्छ।
मत्ती 11:29 यसरी लेखिएको छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। आमेन। धन्यवाद वचन पढेकोमा। प्रभुले भन्नुहुन्छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र अनि कोमल हृदयको छु भन्नुभयो है। विनम्र अनि कोमल हृदयको छु। मैले यो पदलाई धेरैचोटि विचार गर्छु, वास्तवमा घमण्ड गर्नुपर्ने उहाँले हो नि, जसले स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो, जसले हामीलाई बनाउनु भयो, जससँग अनगन्ती धन सम्पत्तिहरू छ, जससँग बुद्धिको खानी छ, विवेकको खानी छ, हैन, सबै थोक उहाँसँग छ, सबै शक्तिहरूको मालिक उहाँ नै हुनुहुन्छ, सबै कुरा निरन्तर उहाँकै हातमा छ। तपाईँ र म यो संसार त उहाँको हत्केलामा छ, होइन? घमण्ड गर्नुपर्ने उहाँले थियो नि, हो कि होइन? घमण्ड खास भनेर उहाँले गरेको भए गर्न सक्नुहुन्थ्यो, तर उहाँले भन्दै हुनुहुन्छ यहाँ मसँग सिक, मसँग सिक तिमी मेरो के अरे, किनभने विनम्र र कोमल हृदयको छु, किनभने म चाहिँ विनम्र अनि कोमल हृदयको छु। लेखेको छ उहाँ परमेश्वरको बराबरी, परमेश्वर भएर परमेश्वरको बराबरी हुने कुरालाई समातिराख्ने एउटा वस्तु जस्तो ठान्नु भएन। फिलिपी 2:6 पद हुनसक्छ, तपाईँहरू पढ्न सक्नुहुन्छ। फिलिपी 2:6 पदमा त्यहाँ पाउनुभयो, कति पढ्न सक्नुहुन्छ, जसले पाउनुहुन्छ पढ्नुहोला।
फिलिप्पी 2:6
पढ्नुहोस् बहिनी।
परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन,
7 पनि पढ्नुहोस्।
तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो।
धन्यवाद। परमेश्वरको स्वरूपमा भएर उहाँले परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। साँच्चैकै म हुँ, म हुँ भनेर घमण्ड गर्ने उहाँले थियो, त्यो कुरालाई परमेश्वर बराबरी भएर पनि परमेश्वरको बराबरी भएर त्यो कुरालाई पक्रिराख्ने एउटा वस्तु जस्तो उहाँले ठान्नु भएन। उहाँले आफूलाई रित्याइ के गर्नुभयो? कमाराको रूप धारण गरेर आउनुभयो भन्ने कुराहरू छ। प्रभु येशू ख्रीष्टले मत्ती 11 अध्यायको 29 पदमा किन चाहिँ म कोमल हृदयको छु, म विनम्र मनको छु किन भन्नुभयो? किन चाहिँ यहाँ कमाराको रूप धारण गर्नुभयो? किन चाहिँ स्वर्गलाई रित्याउनु भयो? आज तपाईँ र मेरो लागि होइन, आज उहाँ नम्र बन्नुको कारण तपाईँ र मलाई नम्र बनाउनु थियो। आमेन। तपाईँ र मलाई नम्र बनाउनु थियो, तपाईँ र मलाई कोमल हृदयको बनाउनु थियो। त्यसै कारण उहाँ चाहिँ कोमल हृदयको हुनुभयो र नम्र हुनुभयो। स्वर्गलाई त्यागेर कमाराको रूप धारण। कमाराले के गर्छ? कमाराले के गर्छ भन्नुहोस् त? कमाराले काम गर्छ, सिंहासनमा बस्दैन कमारा, हो कि होइन? कमारा चाहिँ काम गर्छ। मजाले कोरिन्थीको पुस्तकमा एकदमै परमेश्वरले मजाले भन्नुभएको छ, शरीरको उदाहरणबाट भन्नुभएको छ, विभिन्न अङ्गहरूबाट भन्नुभएको छ। तपाईँको खुट्टाले कमाराको काम गर्छ, तपाईँको मुखले अगमवक्ताको काम गर्छ, होइन? तर उहाँले के भएर आउनुभयो? कमारा बनेर आउनुभयो। कमारा कस्तो हुन्छ? आज्ञाकारी हुन्छ है। प्रभुले आफ्नो वचनमा भन्नुभएको छ, म सेवा लिन होइन, म दिन आएको हो। जो अगाडि जाने इच्छा गर्छ त्यो के होस्? कमारा बनोस्, त्यो अरूको सेवक बनोस्, हो कि होइन? परमेश्वरले यस्तो कुरा भन्नुभएको छ। सेवा चाहिँ त्यसरी सुरु हुन्छ। सेवा चाहिँ यति नम्र, कमारा चाहिँ के हुन्छ? सबै कुराको सहनशीलता हुन्छ। प्रभु येशूको सहनशीलता हुनुहुन्छ कि हुनुहुन्न? सबै कुराको सहनशीलता हुन्छ, धैर्यवान हुन्छ, प्रेम गर्न सिकेको हुन्छ, दुःख गर्न सिकेको हुन्छ, कष्टलाई जित्न सिकेको हुन्छ। खास मालिक घमण्ड हुन्छ, मालिकसँग कमारासँग चाहिँ नम्रता हुन्छ। प्रभु येशू ख्रीष्ट त्यही नम्रतालाई बोकेर आउनुभयो। यतिसम्म होचिनुभयो, यतिसम्म उहाँ नम्र हुनुभयो। उहाँ क्रुसमा जाँदै गर्दा पिलातसले सोधेका छन् एउटा प्रश्न, के तिमी यहुदीका राजा हो? तपाईँ आफै नै भन्नुहुन्छ। त्यो पिलातसलाई उहाँले के भन्नुभयो? उहाँ स्वर्गहरूका स्वर्गको राजा भएर पनि तपाईँ भनेर सम्बोधन गर्नुभएको कुरा हामी त्यो शब्द पाउँछौँ। तपाईँ आफै नै भन्नुहुन्छ। कति चाहिँ नम्र हुनुभयो, कति चाहिँ हामीले नम्र भेटाउँछौँ। उहाँको नम्रतालाई हामीले नापेर नाप्न सक्दैनौँ। प्रभु येशू ख्रीष्ट त्यतिसम्म नम्र बन्नुको कारण आज तपाईँ र मेरो लागि थियो, किनकि हामीलाई नम्र बनाउन थियो। जब नम्र बन्छ व्यक्ति, त्यो चाहिँ सिंहको नातिबाट छिर्छ है। जतिसुकै एउटा ऊँटको कुरा गर्नुभएको छ, जतिसुकै धनी व्यक्ति भए पनि, जतिसुकै संसारको बलवान व्यक्ति भए पनि, बुद्धिमानी व्यक्ति भए पनि, यदि त्योसँग नम्र छ भने त्यो के हुन्छ? त्यो सिंहको नातिबाट छिर्छ, साँघुरो बाटोमा हिँड्न जानेको हुन्छ। त्यही सिकाउन प्रभु येशू ख्रीष्ट एउटा नम्रता बोकेर कमराको रूप धारण बोकेर आउनुभयो। म 1 फिलिपी 2 अध्यायको 1 देखि म पढ्नेछु। यहाँनिर भनेको छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सहमति साथ एउटै चितका भएर मेरो आनन्द पुरा गर। स्वार्थमा वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। कस्तो मन थियो प्रभु येशू ख्रीष्टमा? त्यो नम्रताको हृदय, कोमल हृदयको प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। आज माथि जुन कुरा लेखिएको छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा छ भने, यो नम्र व्यक्तिहरूसँग हुन्छ है। यो नम्र व्यक्तिहरूसँग पवित्र आत्माको सङ्गति हुन्छ, स्नेह हुन्छ, सहानुभूति, सहनशीलता नम्र व्यक्तिसँग हुन्छ। एउटै मन, एउटै प्रेम, एउटै चित्त, एकता नम्रबाट नै आउँछ। मेल नम्रको मात्रै खान्छ, घमण्ड कडाको मेल हुँदैन। नम्रताबाट मात्रै एकताको जन्म हुन्छ, नम्रताबाट प्रेमको जन्म हुन्छ। स्वार्थमा र घमण्ड अहङ्कारमा केही नगर, तर के गर, नम्रतामा एकले अर्कालाई के गर भन्नुभएको छ, श्रेष्ठ ठान। खास नम्रता भनेको चाहिँ एकले अर्कालाई श्रेष्ठ ठान्नु, अहङ्कारलाई फ्याँक्नु है। प्रभु येशू ख्रीष्टले यो कुरा हामीलाई सिकाउनु भएको छ। र नम्र व्यक्ति, नम्र विश्वासीले एउटा कुरा 1 पत्रुस 5:5 त्यहाँनिर भनेको छ, नम्रताको वस्त्र धारण गर्नुपर्छ भनेर। 5:5 यहाँ यस्तो लेखेको छ, यसै गरी जवान हो, जवान हो है, जवान मानिसलाई भन्दै हुनुहुन्छ। आज मण्डलीमा कोही पनि वृद्ध छैन, सबै हामी जवान हो। हालेलुया। सुन्दै हुनुहुन्छ? सबै हामी जवान हो। बुढापाकाहरूको अधीनमा बस। बुढापाकाहरू दुई प्रकारको हुन्छन्, एउटा शरीरबाट, एउटा आत्माबाट। एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ र नम्रहरूलाई ग्रहण गर्नुहुन्छ। आमेन। यहाँ भनेको छ एक अर्काको अधीनमा बस। तपाईहरुलाई कस्तो लाग्छ? अधीनमा बस्न सजिलो कि अधिकार गर्न सजिलो? कुन चाहिँ सजिलो हुन्छ? बहिनीहरूलाई कुन चाहिँ सजिलो लाग्छ? अधीनतामा रहन सजिलो कि कसैलाई अधिकार गर्न सजिलो?
अधीनमा रहनु।
मत्ती 8 अध्यायमा तपाईले पढ्दै जाने क्याप्टनको विषयमा मजाले पाउनुहुन्छ। उहाँले भन्नुभएको छ, म पनि कसैको अधीनमा छु र अरूलाई पनि अधिकार गर्छु। एउटा सिपाहीलाई जा भन्दा ऊ जान्छ र आ भन्दा आउँछ है। यहाँ वचनमा भनेको छ, जवान मानिस हो बुढापाकाहरूको अधीनमा बस, एउटा कुरा। अर्को कुरा छ, एक अर्काको अधीनमा पनि बस। अधिकार, पृथ्वीको अधिकार अथवा यो मण्डलीको अधिकार, जुनसुकै ठाउँको अधिकार त्यो व्यक्तिले पाउँछ जो अधीनमा बस्छ। जो अधीनमा बस्छ त्यसले अधिकार पाउँछ। जो परमेश्वरको अधीनमा बस्छ, जो पास्टरको अधीनमा बस्छ, जो मण्डलीको अधीनमा बस्छ, जो एकअर्काको अधीनमा बस्छ, त्यसले अधिकार प्राप्त गर्छ। आमेन। हालेलुया। सजिलो छैन, तर अधीनमा बसेर अधिकार प्राप्त गर्छ। हुन त अधिकार गर्न नै सजिलो होला, शासन गर्न नै सजिलो होला। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, शासक होइन के सेवक खोज्नु भएको र उहाँ आफै पनि सेवक बनेर आउनुभएको हो। र यहाँनिर अहङ्कारीहरूको के गर्नुहुन्छ? परमेश्वरले विरोध गर्नुहुन्छ। के अहङ्कारीहरूको परमेश्वरले विरोध गर्नुहुन्छ? घमण्डको परमेश्वरले विरोध गर्नुहुन्छ। कि त्यो घमण्डी व्यक्तिले, त्यो अहङ्कारी व्यक्तिले परमेश्वरसँग सामना गर्न सक्छ र? उहाँले यदि विरोध गर्नुभयो भने, नम्रता भयो भने अधिकार प्राप्त गर्न सक्छ, तर हामी विरोध परमेश्वरको क्रोधमा हामी सामना गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा परमेश्वरले भन्नुहुन्छ, नम्रको वस्त्र धारण गर।
कतिपटक हाम्रो नम्रता एउटा देखाउटी, एउटा बनाउटी, एउटा बाहिरी वस्त्र जस्तो, जब समस्या आउनु बेला त्यो च्यातिन्छ अनि भित्र असली रूप थाहा हुन्छ। कतिपटक त्यस्तै हुन्छ अरे है। असल के हो भन्ने कुरा जतिखेर श्रीमान श्रीमतीको झगडा हुन्छ त्यतिखेर थाहा हुन्छ अरे। त्यतिखेर थाहा हुन्छ को हो भन्ने कुरा चाहिँ त्यतिखेर। हुन त अब श्रीमतीसँग बिताएको लगभग मेरो 17-18 वर्ष नै भइसक्यो है, लामो समय नै बितिसकेको छ। त्यस्तो तराई कहिले कहिले गरेको छु मैले पहिला, यो तराई जस्तै भएछ, अन्जानमा गरेको होइन। असली रूप त्यतिखेर देखिन्छ भन्छ मान्छेले। त्यतिखेर चिनजान त त्यतिखेर भन्छ, तैँले मलाई चिनेको छस् भन्ने कुरा शब्द त्यतिखेर अब चिन्छस् तैँले भनेर है, चिनजान त्यतिखेर हुन्छ। 10 वर्ष भइगयो विवाह गरेको, बाबुहरू यत्रो यत्रो भइगयो, चिनजान त्यतिखेरसम्म चिनजानै हुँदैन है, गाह्रो छ। तर हाम्रो नम्रता, विवाह गर्दै त मुसुक्कै हाँस्ने तरुनी त नरिने जवान हुन्छ, कति राम्रो होइन। असली रूप चाहिँ हामीले अब परमेश्वरबाट सिक्दै जानुपर्छ, बन्दिँदै जानुपर्छ। जस्तो सुकै कठिनाइ भए पनि हामी एकको एक नै हुनुपर्छ। यहाँनिर हाम्रो असल वस्त्र चाहिँ नम्रताको वस्त्र बन्न सक्छ। त्यसै कारण जवान मानिसलाई भन्नुहुन्छ, अर्को ठाउँ पनि भन्नुभएको छ तिमोथीको पुस्तकमा जवान मानिसलाई। यहाँनिर तिमोथीको पुस्तक 2:12, 2 तिमोथी हुन सक्छ, अनि 4:12 है। 1 तिमोथी तपाईँले हेर्न सक्नुहुन्छ, 1 तिमोथी होला। 4:12 यस्तो लेखेको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोलचाल अनि आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। आमेन। जवान छौ भन्दैमा है कसैले तुच्छ नठानोस्। आखिरमा तुच्छ कस्तो व्यक्तिलाई ठान्छ व्यक्ति, समाजले तुच्छ त्यो व्यक्ति हुन्छ लास्टमा गएर जोसँग घमण्ड छ, जोसँग अहङ्कार छ, त्यो व्यक्ति लास्टमा त्यसको रिजाइन निकालेर त्यो तुच्छ ठहरिन्छ है। यहाँ परमेश्वरको वचनले भन्दछ तुच्छ नठान, तर विश्वासीहरूका बोली वचन भनेको छ। बोली वचन, आचरण, प्रेम, विश्वास र शुद्धता भन्ने कुराहरू छ। हामी विश्वासीहरूको बोली वचनहरू पनि एकदमै नम्र, अरूलाई जीवन दिने, आमेन, अरूलाई निराशा हुँदा उत्साह दिने, हामीसँग पीडा भए पनि अरूलाई उत्साह दिन सक्ने है। कतिचोटि हाम्रो कस्तो हुन्छ भने हामीसँग कुनै कुरा खाँचो छ, अपुग छ, कुनै अथवा कुनै शरीरमा हामी अस्वस्थ छौँ, बिमारी छौँ, अरूको निम्ति हामीले प्रार्थना गर्न इन्कार गरिरहेका हुन्छौँ त्यो बेला। प्रिय मित्र, यदि अरूको निम्ति प्रार्थना गर्छौँ भने आफूले पनि छुटकारा पाउँछ। अयुबको जीवनबाट हामीले बुझ्न सक्छौँ। अयुब अरूको निम्ति प्रार्थना गरेका छन्, उनी बिमारी हुँदा पनि। अहिले पनि परमेश्वरका जनहरूबाट धेरै त्यस्ता उदाहरणहरू छन्। अस्ति आएको जनबलको हामीले जीवन कहानी सुन्दा त्यस्तो घटनाहरू छ। आफू दुःखमा परेर पनि अरूको लागि उनीहरूले प्रार्थना गर्छ। परमेश्वरले फेरि अयुबलाई छुटकारा दिनुभएको छ। अनि एलिसा अगमवक्ता पनि बिमारी हुनुहुन्थ्यो, पाउलसँग पनि थेसका एउटा बिमारी थियो है। त्यसै कारणले गर्दा हाम्रो बोली वचनमा पनि वस्त्र नम्रताको हुनुपर्छ। यो चाहिँ हामीले कहाँ भेटाउँछौँ भने मत्तीको पुस्तक तपाईँले 15 अध्यायको एउटा दिदीको बोलीबाट हामीले बुझ्न सक्छौँ यो कुरालाई। 15 को 21 पद, 21 पददेखि हामीले पुरै त नपढौँ, हाम्रो समय त्यति नहोला। 15 को 21 को म 25 देखि मात्रै पढ्नेछु ल, 15 को 25 देखि मात्रै। यहाँ एउटा कनानी स्त्री, उहाँ एकजना दिदीको कुराहरू, प्रभु येशू ख्रीष्टसँग भइरहेको कुराहरू छ। यहाँनिर यस्तो भनेको छ, तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी र भनी, हे प्रभु मलाई सहायता गर्नुहोस्। कारण त्यो दिदीको छोरी चाहिँ भूतात्माले सताएर बिमारी हुनुहुन्थ्यो है। माथिबाट पढ्ने हो भने हामीले त्यो कुराहरू पाउँछौँ। हाम्रो समय कति बजेसम्म हो, हामी अलि छिटो गरौँला। अनि एउटा परमेश्वरलाई सहायता माग्न, उसले भूतात्मा निकालिदिनको लागि, बिमारीबाट चङ्गाई पाउनको लागि त्यो कुरा सहायता माग्न आएकी थिइन् कनानी स्त्री भन्ने कुराहरू यहाँ छ। अनि उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिन ठिक हुँदैन। बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिन ठिक हुँदैन। यो यति कडा शब्द, यति कठोर शब्द प्रभु येशू ख्रीष्टले त्यति कोमल हृदय भएको परमेश्वरले किन चाहिँ त्यो दिदीसँग गर्नुभयो होला? मलाई लाग्छ है, किन चाहिँ गर्नुभयो त्यो दिदीसँग? कुकुरहरूलाई फालिदिनु हुँदैन, फाल्नु हुँदैन है। यति कठोर शब्द उहाँले बोल्दा पनि त्यो दिदीको बोली वचन, त्यो दिदीको विश्वास हेर्नुहोस् है। अब उसले के भन्छ, त्यहाँदेखि उसले के भनेको छ 27मा, त्यसले भने, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकहरूको टेबलबाट झरेको टुक्रा टाग्री खान्छन्। आमेन। यस्तो बोली नम्र व्यक्तिहरूसँग, सहनशीलता व्यक्तिहरूसँग आउँछ। सायद परमेश्वरले जाँच गर्नुभयो होला, यो सहनशीलता व्यक्तिहरूसँग आउँछ। अनि यो बोलीले के गरेको छ, यो बोलीले चाहिँ उसको छोरीको जीवन आएको छ। आमेन। उसको छोरी निको त्यही घडी भएको छ भन्ने कुरा यहाँ लेखेको छ। पढ्दै जानु भने भन्नुभयो, हे नारी तिम्रो विश्वास ठुलो रहेछ। आज विश्वासीहरूको बोली वचन त्यस्तो हुनुपर्दो रहेछ। हामीलाई बाइबलले सिकाउँछ है, त्यस्तो हुनुपर्दो रहेछ जो कि अरूलाई जीवन पाओस्। त्यो भूतात्माले सताइरहेको त्यो छोरीले के पायो? जीवन पायो। त्यसले चाहिँ जीवन पायो। उसको सहनशीलताले, उसको विश्वासले, उसको बोली वचनले, आमाको बोली वचनले छोरीले चाहिँ जीवन पाएको कुरा पाउँछौँ। त्यसै कारण प्रिय मित्र, यो कुरा चाहिँ एउटा नम्र व्यक्तिले मात्रै गर्न सक्छ। यदि त्यो ठाउँमा अरू कोही दिदीबहिनी भइदिएको भए सायद सरापेर जान्थ्यो होला, सायद केही न केही गरेर जान्थ्यो होला, होइन? मैले अस्ति यही कुरा भन्दै थिएँ, हाम्रो बिना बहिनी छिन् एउटा, तिमी भइदिए भए नि ए प्रभु ठिक लाग्न छोडो भनेर हिँड्ने थियो भनेर है। त्यसै कारणले हाम्रो बोलीले पनि अर्कोको जीवन आउँदो रहेछ। तर यस्तो बोली गर्ने व्यक्ति त्यो व्यक्ति हो नम्र वस्त्र धारण गरेको व्यक्ति। आमेन। हुन्छ, हामी अब सायद अन्तिम अन्तिम होला। तपाईँले एकजनाले याकुब 4:6 पद निकालिदिनुहोस् दाजुभाइबाट, दिदीबहिनीबाट हितोपदेश 3:34 पद, अनि मत्ती
18:4 पद पनि हामी पढ्नेछौँ। मत्ती 18:4 पद म आफै पढ्नेछु। पहिला याकूब 4:6 पद पढिदिनुहोस् त तपाईँले, जसले निकाल्नु भएको छ।
हुन्छ, यहाँ यस्तो लेखिएको छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
आमेन। अभिमानीहरूको के गर्नुहुन्छ रे? विरोध गर्नुहुन्छ र नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ परमेश्वरले। उहाँको अनुग्रह यति धेरै छ अनुग्रह, अब त्यो अनुग्रह अहिलेसम्म कसैले नाप्न सकेको छैन, यति धेरै अनुग्रह छ। हामी कति भनेको थिएँ मैले हितोपदेश 3:34 पढ्नुहोस् नानीले।
यसमा यसरी लेखिएको छ, अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
आमेन। यहाँ मत्ती 18:4 पदमा लेखेको छ, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। आमेन। बालकको उदाहरण यहाँ आएको छ, तर यो बालकको कहानी लामो छ। यसलाई जसले है यहाँनिर भनेको अब बालकको उदाहरण, बालक जस्तै नम्र भन्नुभएको छ। बालक एउटा नम्र हुन्छ। अनि अब म तपाईँहरूलाई एउटा कुरा गरेर म अन्त्य गर्न चाहन्छु। अलिकति समय लाग्छ है, तपाईँहरू सुन्नुहोला। म अहिले चाहिँ वास्तवमा भन्ने हो भने अहिले अब रसाइली मेरो जात थर, तर यो चाहिँ विश्वकर्माभित्र पर्छ। म त्योभन्दा पहिला चाहिँ हामीले विश्वकर्मा लिएर कामी लेख्थ्यौँ, कामीको छोरा है। म एउटा कुरा तपाईँलाई गर्न गइरहेको छु। म कामीको छोरा। कतिजना हुनुहुन्छ विश्वकर्मा यहाँ? कोही हुनुहुन्छ? हामी धेरै छौँ है। एक समय यस्तो थियो जब हामी ख्रिस्टमा थिएनौँ, गाह्रो समय थियो होइन, भेदभाव थियो। तर ख्रिस्टको रगतले सबै कुरा मेटिएको छ। आज हाम्रो जात चाहिँ एउटा पवित्र जाति मात्रै भएको छ। त्यस कारणले अहिले भएको जुन कामी, दमाई, छेत्री, बाहुन, मगर, तामाङ यिनी थरमा गइसक्यो अब है, एउटै जाति हो हामी। र पनि कति कुरा मण्डलीमा कोही कोही ठाउँ हामी पाउँछौँ, कुनै कुनै ठाउँमा त्यस्तो कुराहरू भेदभाव रहेकै हुन्छ। अहिले पनि कति कुराहरू विवाहबारी पनि रोकिएका हुन्छन्, के के भइरहेको हुन्छ मण्डलीमा, त्यो कुराहरू हुन्छ। तर त्यो कुराहरूलाई हामीले हेर्ने हो भने येशू ख्रिस्टले सामरी स्त्रीको पानी पिएर त्यस्ता भेदभावहरू तोडिदिनु भएको छ। परमेश्वरको लागि यहुदी जाति पनि समाजै हो, समाजै स्त्री सामरीहरू पनि समाजै हो। त्यहाँ पानी पिउनु भयो तल्लो जातिको हातबाट। स्त्रीले आफै भन्दै हुनुहुन्थ्यो, म त तल्लो जातिको हात, तपाईँ यहुदी भएर पनि किन मबाट पानी पिउन खोज्दै हुनुहुन्छ? गलाती 3:28 न त अब गिरक, न यहुदी, न कमरा, न फुकुवा, न मालिक, न नोकर, सबै हामी बराबर, प्रभु येशूले भन्नुभएको छ। त्यसै कारण आज जातको कुरा गर्न लागेको त होइन, म एउटा उदाहरण मेरो अनुभवको तपाईँलाई म के कुरा सुनाउन लागेको हो भने, म कामीको छोरो भएको कारणले म बचपनदेखि मैले एउटा अनुभव के बुटुल्नु भयो भने, मेरो बाजेको पालामा, बाउको पालामा आरन भन्ने थाहा छ तपाईँहरूलाई? फलाम कुट्ने आरन, सुन कुट्ने आरन हुन्छ। हितोपदेश 17:3 छ बाइबलमा पनि आरनको शब्द है। त्यो फलाम कुट्ने आरन, त्यसमा म सानो छँदा एकदमै दिथेर हेर्थेँ। म जान्थेँ त्यहाँ एकदम बसेर हेर्थेँ उहाँहरूले काम गरेको कुराहरू देख्दा। त्यतिखेर मैले किन हेरेछु भन्ने कुरा अहिले चाल पान्छु, किनकि त्यो बेला मैले केही कुरा सिक्दै रहेछु। अहिले त्यो कुरालाई गएर फेरि फर्केर अध्ययन गर्छु। अनि त्यो फलाम जब हाम्रो बाजेहरूले ग्रुप हुन्थ्यो उहाँहरूको, आरनमा आगोमा तताएर पुरा एकदम लाल बनाएर हैन, पटक पटक फेरि निकालेर फेरि ठुलो होमरले ठुलो घनले त्यसलाई चुट्नुपर्छ, कुट्नुपर्छ। अनि फेरि केही क्षणपछि फेरि तताएर फेरि
अर्कोचोटि फेरि त्यो अलि सानो हुन्छ, त्यो होमतोले तोले फेरि कुट्नुपर्छ, पटक पटक हुन्छ, त्यो धेरै पटक हुन्छ है। त्यहाँनिर मैले एकदमै मजाले हेर्थेँ। मलाई भन्नुहुन्छ तैँले पनि यो काम सिक्नुपर्छ। मलाई कस्तो लाग्छ भनेपछि जसले त्यो काम गराउन आएको छ त्यो मजाले बसेको छ होइन, त्यो मजाले बसेको छ अनि काम सिद्ध्यान्छ। उसले भनेको त्यो जुन औजार बनिसकेपछि ऊ लग्छ जान्छ, कति सजिलो। यस्तो काम पनि म कहीँ गर्छु, यति दुःख एकदम आगोमा त्यस्तो तातिएर मलाई त्यस्तो लाग्थ्यो। तर अहिले वास्तवमा सिकेको भए पनि हुने रहेछ भन्ने जस्तो लाग्छ होइन। त्यतिखेर त्यो फलाम एउटा कडा हो होइन, धेरै फलामभन्दा साह्रो के नै हुन्छ, एकदम साह्रो कडा। अनि त्यो आगोमा हालिसकेपछि जब त्यो तातिन्छ, जब त्यो एकदमै नम्र बनेको हुन्छ, यो नरम बनेको हुन्छ, त्यतिखेर चाहिँ हाम्रो बाजेले जस्तो नक्सामा आएको छ, जे बनाउनु छ, जे इच्छा गर्नुभएको छ त्यही भाँडा बनाउनुहुन्छ। हालेलुया। सुन्दै हुनुहुन्छ है? यर्मिया 18मा कुमालेको कुरा गर्नुभएको छ होइन, एसिया 18 कि यर्मिया 18 हुनसक्छ। कुमालेले त्यो माटो जबसम्म नम्र हुँदैन तबसम्म त्यो आफ्नो इच्छाको भाँडो बन्दैन थियो। मैले त्यतिखेर एकदमै सोच्थेँ, यो एकदमै राम्रोसँग हेर्थेँ, एकदमै त्यसलाई पटक पटक हालेर, पटक पटक त्यसलाई खारेर, पटक पटक त्यसलाई एकदमै आगोको उसमा हालेर पछि निकाल्दै त्यसलाई बनाउँदै गरेको कुराहरू देख्दै जाँदा, अहिले मैले त्यसलाई अध्ययन गर्दै जाँदा जब नम्र हुन्छ त्यो फलाम त्यो भनेकै ठाउँमा नापेकै ठाउँमा काटिन्छ है, नापेकै ठाउँमा काटिन्छ, साइजमै हुन्छ, जस्तो इच्छा जस्तो नक्सा आएको छ त्यही भाँडा जे बनाउनु छ त्यही बन्छ। जब कडा हुन्छ त्यो भाँचिन्छ, भाँचिएको चिज कामै लाग्दैन फेरि। जब त्यो फलाम भाँचिन्छ न यताबाट नाप्दा आउँछ न उताबाट नाप्दा आउँछ होइन, फेरि अर्कोचोटि भाँचिन्छ, अर्कोचोटि भाँचिन्छ, टुक्रा टुक्रा भएर त्यो कामै नलाग्ने हुन्छ। त्यस्तो काम नलाग्ने फलाम एकदमै एकसायद हुन्छ। त्यहाँ आरनमा मैले त्यो हेर्थेँ क्या त्यतिखेर। अनि जो अब त्यो नम्र भएकोले एउटा फलामबाट अर्को फलाममा यस्तो गाँस दिएला पनि थपक्कै मिल्छ है, कडा फलाम चाहिँ मिल्दैन फेरि। त्यो जतिखेर नम्र हुन्छ त्यतिखेर त्यो एउटा अर्कामा जोड दिए बेला पनि यसरी गाँस दिए बेला पनि थपक्कै मिल्छ, गाँस खान्छ त्यसले। अनि त्यो जस्तो अडान भन्ने थाहा छ तपाईँहरूलाई, यस्तो गोलो बनाएर त्यस्तो पनि बन्छ, खुकुरी पनि बन्छ, हरेक कुराहरू बन्छ, नापकै योजनामै बन्छ त्यो। जतिखेर त्यो फलाम नम्र हुन्छ, जतिखेर त्यो फलाम नम्र हुन्छ त्यतिखेर चाहिँ के हुन्छ, त्यो हाम्रो बाजेले जस्तो इच्छा लाग्छ त्यस्तै भाँडो बनाउनु हुन्थ्यो है। मैले देखेको, मैले यो एकदमै मेरै घरमा मेरै परिवारमा भएको कुरा। र आज परमेश्वरले नम्र हौ भन्नको कारण पनि यही रहेछ कि परमेश्वरले आफ्नो इच्छाको भाँडो तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। आमेन। तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। नम्र व्यक्ति, जो बालकको उदाहरण लिनुभयो, तपाईँ र मेरो बालकलाई अहिलेदेखि नै हामीले उसको मस्तिष्कमा भिजनहरू भर्दै गयौँ। भोलि सेवक बन्ने वा डाक्टर बन्ने, इन्जिनियर बन्ने, के बन्ने, त्यो योजनामा लग्यौँ। त्यो बालक नम्र हुन्छ, ऊ आज्ञाकारी हुन्छ, ऊ भनेको मान्छ, ऊ भोलि त्यो त्यही बन्छ जे तपाईँले प्रार्थना गर्नुभएको छ है। त्यसै कारणले नम्र किन चाहिँ परमेश्वरले अलिअलि घमण्ड गर पनि भन्नुपर्ने, तर हामीले यर्मिया 9:24मा त घमण्ड गर परमेश्वर हुनुहुन्छ भन्ने कुरामा भने लेखेको छ, तर अरू कुरामा चाहिँ हामीले घमण्ड गर्ने त्यो कुनै अधिकारै छैन, कुनै ठाउँै छैन। जबसम्म हामीले नम्र बन्दैनौँ, जबसम्म हामी एकअर्काको अधीनमा रहँदैनौँ, परमेश्वरको अधीनमा रहँदैनौँ, परमेश्वरको वचनमा रहँदैनौँ, तबसम्म हामी परमेश्वरको इच्छाको भाँडो बन्न सक्दैनौँ। कति धेरै पटक
अघि पनि पास्टर बुवासँग म कुरा गर्दै थिएँ, त्यसलाई कति धेरै मान्छेको कस्तो हुन्छ भने आफ्नो योजना बनाएर परमेश्वरले आफ्नो योजनाभित्र लिने कोसिस गर्छन्, तर परमेश्वरको योजनाभित्र पस्ने कोसिस गर्दैनन्। दाउद राजा परमेश्वरको हृदयसम्मै पुग्नुभयो, हामी त छेउछाउ पनि पुगेको छैन होला, होइन? उहाँको सिंहासनको छेउछाउमै पुगेको छैन होला, तर नम्र व्यक्ति जब परमेश्वरको हृदयलाई दाउदले देख्यो। हालेलुया। एउटा नम्र व्यक्ति आफ्नो गल्ती स्वीकार्छ, एउटा नम्र व्यक्तिको बोलीले अरूको जीवन ल्याउँछ, एउटा नम्र व्यक्ति परमेश्वरको इच्छाको भाँडो बन्छ। हालेलुया।
हालेलुया।
अब त्यसै कारण समय भयो, हामी प्रार्थना गरौँ ल। त्यसै कारण अब वचन यहीँ राखौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।